हाम्रो बोल्डिङ जिउलामा नभएको चिज केही छैन। कागती त्यहीँ छ, स्याउ त्यहीँ, के अरे नस्पत त्यहीँ छ, केला छन्, केटाकेटी पाल्ने त्यहाँ बिरुवा छ, त्यो साग तरकारी छ। त्यो हामीले त्यहाँ उत्पादन गऱ्यौँ भने चाहिँ हामीलाई सुविधा हुन्छ। धेरै संस्थाबाट हामीले संस्थाले पनि सहयोग गरिरहेको छ। त्यो जिउलामा गोरु लक्ष्मी बाछा छोडिदियो भने त्यो संस्था दिए काम के भयो, हामीले दुःख गरेको काम के भयो? त्यो अब नछोड्ने। एक गोरुलाई बाफत छोड्यो भने 500 रुपियाँ जरिवाना गरिदिने। उदाउने भनेर जसरी जिउलाको उदाउने होइन, वनको उदाउने हो। त्यसलाई कसरी हामीले त्यो बिरुवालाई जगाउने, कसरी हामीले त्यहाँको उत्पादन हामीले लिने, छोड्यो भने कानुनबाट कारबाही छ। हेरालो अब पोहोरको सालमा प्रत्येक घरमा लट्ठी दिएर महिला हिँड्ने घर पाल लगाएको थियो। अहिले त्यो कार्यक्रम गरिएको छैन। तर त्यस्तै कार्यक्रम गरेर त्यो जिउलो हामीले बन्देज गर्ने, हेर्ने पनि सबै अझ त्यो घुमेर डिलाघरदेखि भिटाघरसम्म त्यो पालो लगाउने, जसको दिनमा पालामा जसले हेरचाह नहेऱ्यो उसलाई पनि जरिवाना गर्ने, किन हेरेन त? जो मान्छेले हेरिदिएन उसलाई पनि हामी कारबाही गर्ने। पर हाम्रो बोटा पनि लगाएको छ फेरि त्यो कुलाका भिटातिर भन्ने सुनखानी भन्ने ठाउँमा, त्यसमा पनि लक्ष्मी बाछा नछोडिदिने, त्यहाँ छोड्दा बापत बाख्रा गोरु जरिवाना पनि तिराउनेछौँ। जस्तै आफ्ना घरका बालबच्चा जगाएका छन् त्यस्तै ती सुरक्षा गरेर जगाउनु पर्ने हुन्छ। पर छिरकाटिया यता पानी बाँड्नेदेखि उता यो धुलाचौरको भिटो बेलसीतिर त्यो कसैले पनि एक डालो काटे बापत 1000 रुपियाँ त्यो जरिवाना।